काम फेरि तिनजनाले गर्दैछन्, अरू सबै बसेर हेर्दैछन्। हुन त उनीहरूले पनि यहाँ पालो पालो गर्दैछन्, सिमेन्टहरू मसलाहरू ल्याएर दिँदैछन्। बसन्त तामाङले चाहिँ त्यहाँ गएर के हेरेको, कति राम्रो देखियो घर प्लास्टर। अब यसलाई चट्ट पेन्टिङ लाउँदा त कति राम्रो हुन्छ। आइतबार नै गर्ने अरे ल, किन भन्दा मलाई टाइम छैन, दाइलाई पनि टाइम छैन। हामी सँगै नेपाल जाने हो र दाइको पनि पासपोर्ट बनाउनु छ, मेरो र बुढीको त पासपोर्ट छँदैछ, नानीहरूको पनि पासपोर्ट गराउनु छ। त्यही कारणले गर्दा पनि काम चाहिँ
म चाहिँ नेपाल जाने र म चाहिँ जाँदिनँ है।
किन? हेलो गाइस, दर्शन नमस्ते सबैजनालाई, स्वागत छ न्यू भिडियोमा। ल हेर्नुहोस् त, एकै दिनमा यत्रो काम हुँदो रहेछ नि गऱ्यो भने। त्यो पुराना जति पनि कामदार थिए नि उनीहरू आज पनि हाफ डे गरेर गए। यी सबै नयाँहरू मात्रै हुन्। यता दुईजना हुनुहुन्छ अनि यता तिनजना हुनुहुन्छ, यी काम गर्दै हुनुहुन्छ। र गऱ्यो भने के हुँदैन हेर्नु, प्लास्टरको एक पाताको एकै दिनमा सिद्धि हो। अब 3 दिनभित्रमा यो प्लास्टरको कामहरू सर्लक्कै सिकिन्छ। प्लास्टरको कामहरू सकिएपछि अनि यसलाई कलर लगाउने, ढोकाहरू लगाउने, अनि भित्र त्यो प्लाइबेडहरू हाल्ने माथि, सबै कामहरू चाँडै नै हुन्छ। यो काम पहिल्यै गर्नु पर्थ्यो। मैले बसन्त दाईलाई भन्न त भनेको हो, ल दाई अब यो काम चाहिँ पहिल्यै गर्नुपर्छ, मान्छे चाहिँ अर्को खोज्नै पर्छ, मान्छे अर्को भएन भने यिनीहरूले काम गर्दैनन्, यिनीहरूले यो काम नगरेपछि हामीलाई ढिलो हुन्छ। दाइले हेलचक्रा गरेर नमानेर बुढाले हुन्न गर्छन्। अब उनीहरूलाई दिइसकेको जिम्मा दिइसकेको काम कसैले पनि अब गर्न मान्दैनन्। मैले अस्ति चाहिँ ल होइन बुढा आज दिनभरिमा एउटा न एउटा मान्छे भए पनि खोज्ने हो भनेर गएको त 5जना मान्छे पाइयो। यी सर्लकै आज हिजो खोजेको मान्छे 5जना मान्छे पाइयो, सर्लकै आज घर प्लास्टर भइसक्यो। गऱ्यो भने के हुँदैन, टाइमै छैन, एकैछिनमा काम हुँदैछ। ल हेर्नुहोस् घरको कामहरू, अब भित्रको प्लास्टरहरू पनि भइसकेको छ। यी भित्र पनि छन् अझै दुईजना। यी यो रुमको प्लास्टर पनि अब सिद्धिन्छ यो। अनि यी यता हेर्न सक्नुहुन्छ तपाईँहरूले, टोइलेटको ढोका पनि आइसकेको छ। ए यतातिर म्युजिक बजाइरहेको रहेछ, यी टोइलेटको ढोका पनि आइसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। टोइलेटतिरको त प्लास्टर भइसकेको छ, यो हल पनि प्लास्टर भइसकेको छ। अब चाहिँ यो हल र उताको एक पाटा छ, भोलि चाहिँ प्लास्टरको काम भ्याइन्छ होला लगभग, अलि भ्याइँदैन, भोलि भ्याइँदैन, पर्सि चाहिँ भ्याइन्छ। निको कुर्सी भुइँ ढलाइ हुन्छ, काने कुर्सी अनि माथिको कामहरू हुन्छ माथिको। आज चाहिँ बिहानदेखि हामी कहीँ पनि नगइकन यहीँ बसिरहेका छौँ, यही घरमा मात्रै कामदार हेर्दै बस्दै। खाना पनि यहीँ भाउजूले पकाउनु भएको छ। आज बिहान अन्डा बनाउनु भएको थियो, अनि दिउँसो चाहिँ भोक लागेर मैले चाउमिन खाएँ। र काम चाहिँ धनाधन हुँदैछ। काम फेरि तिनजनाले गर्दैछन्, अरू सबै बसेर हेर्दैछन्। हुन त उनीहरूले पनि यहाँ पालो पालो गर्दैछन्, सिमेन्टहरू मसलाहरू ल्याएर दिँदैछन्। बसन्त तामाङले चाहिँ त्यहाँ गएर के हेरेको, काम नगरेर भन्नु न तपाईँहरू कमेन्ट गर्नु।
काम गर्नेले काम राम्रो गरिदिएपछि हेर्नु पनि मजा आउँदो रहेछ क्या,
मजा आउँछ नि।
आज त तपाईँको के भन्छ, डाइरेक्ट भन्छु, मेरो त मन त यत्रो भएको छ नि, यत्रो।
अनि
हिजो अस्तितिर आउँदाखेरि त मेरो त मन त यस्तो।
मैले त अस्ति कतिचोटि भनेको दाइ मान्छे खोज्न जाम, दाइले भन्नुहुन्थ्यो अर्काले गरेको काममा यिनीहरू बस्दैन।
छ क्या यो त, अरूलाई चिन्दिनँ नि त मैले।
यो त सिङ्गापुर गयो, अरू मान्छे अरू मान्छे नि पाइन्थ्यो।
पाइन्थ्यो तर चिन्दिनँ, के गर के कसलाई के भन्ने।
ल अब काम गर्दै आइज यहाँ यस्तो काम छ,
गरिदिन्छ नचिन्ने कहाँ जाने,
गरिदिन्छ नि। ल कति राम्रो देखियो घर प्लास्टर। अब यसलाई चट्ट पेन्टिङ लाउँदा त कति राम्रो हुन्छ, चिटिक्क पर्छ घर।
राम्रो हुँदैन।
किन?
च्यान्ते हुन्छ।
च्यान्ते भनेको त यहाँको भाषा हो, नेपाली
हुँदैन। यहाँ राम्रो घर बनिँदैन तर च्यान्ते भन्छ क्या।
च्यान्ते हुन्छ। प्लास्टर काम एक पाखो भइसक्यो, उताको पाखो भोलि भ्याउँछन् र भित्र गएर बाहिर गएर पर्सि 3 दिनमा प्लास्टरको काम सकिन्छ। कि भोलि छुट्टी हो?
अगाडिबाट गरे के को छुट्टी गर्छ? शुक्रबार त छुट्टी गरेको छैन, काम गर्दैछ।
भोलि शनिबार, पर्सि आइतबार,
शनिबार, आइतबार नि गर्ने,
आइतबार नै गर्ने अरे। ल किन भन्दा मलाई टाइम छैन, दाइलाई पनि टाइम छैन। हामी सँगै नेपाल जाने हो र दाइको पनि पासपोर्ट बनाउनु छ, मेरो र बुढीको त पासपोर्ट छँदैछ, नानीहरूको पनि पासपोर्ट गराउनु छ। त्यही कारणले गर्दा पनि काम चाहिँ
म चाहिँ नेपाल जाने र म चाहिँ जाँदिनँ है।
किन?
यसो गरेर क्यामेरा तेर्सेर बस्छ फेरि।
कसले तेर्साउँछ क्यामेरा?
नेपाल आउँदैन, पछि आउँछ।
किन त्यस्तो होइन गाइज, हामी नेपाल जाँदैछौँ। दाइको पासपोर्ट बनेर दाइको सबै भयो भने I hope finally दाइ पनि जानुहुन्छ, जानुहुन्छ दाइ पनि, दाइको पासपोर्ट बन्यो भने।
र पासपोर्टको काम हुँदैछ। बुढाको फेरि पहिलाको पासपोर्टको नाम अर्कै रहेछ, अहिलेको आइसीको नाम अर्कै रहेछ, त्यसैले गर्दाखेरि अलिक झमेला होला कि, तर काम चाहिँ चाँडै नै गर्नुपर्छ। बुहारी नानीले अस्ति नै डकुमेन्ट पठा भनेको, खोइ पठाएको?
मैले पठाइदिएको छु त।
त्यो कार्तिक कलरको छ नि, त्यो भएकै छैन, खिचेको केही पनि बुझेको छैन, जम्मै कालो दिएको छ। फेरि एकचोटि खिचेर त्यो पठाउनुपर्छ, अरू सबै छ। त्यो पठाएर सब्मिट गराएर पासपोर्ट चाँडै गराएर नेपालतिर जाने हो। नेपाल गएर अनि तिनपाने र भैँसीको सुकुटी राँगाको सुकुटी खानुपर्छ। अब आमाले त उहाँ अस्ति भनेको सुन्नु भएन, यहाँ कोदोको रक्सी राखेँ, कोदोको जाँड राखेको छु मैले, खाएर बुहारीसँग आउँछस् होला, खाना पाउँछ पाउँदैन भन्नु भएको थियो। मैले चाहिँ आमालाई भनेको त्यो कोदोको जाँड छाङ चाहिँ बनाइराख्ने, रक्सी चाहिँ नपारे नपार्नु होला। मेरो बुढी फेरि अलिक कराइ छ, दाइहरूको बरु भाउजूहरूले मतलब गर्दैन, केही भन्दैनन् यार।
मेरो त घरमै लिएर खाने।
भाउजूले त घरमै लिएर खाँदा पनि केही भन्दैनन्। हाम्रो चाहिँ कान्छी अलिक कडाइ छिन्, भन्छन् रक्सी खाइस् भने त तँलाई त
कडा हुनेलाई आगोमा हालेर पोल्नुपर्छ, बल्ल थाहा हुन्छ।
है बुढीहरूलाई पोल्यो भने फेरि बर्बाद होला नि।
त्यसलाई त्यो आगोमै हाल्नुपर्ने भन्ने छैन नि त तपाईँको।
अब तपाईँको फेरि कस्तो छ भने सबै सारा सम्पत्ति दाइको नाममा छ, उसको अब यहाँको सबै मेरो सबै बुढीको नाममा छ। अब भोलि बिहान एक लात त हानेर ल तँ यहाँबाट निक्लेर जा त भन्यो भने त कहाँ जानु?
त्यही भएर हो के।
नेपालमा गयो भने सबैले तैँले काटेर फालिसकिस् भन्छन्, यहाँ त तँ आएर यहाँ बस्यो भने तेरो भन्छन्। अब त्यो भए त आफूले बुझ्नुपर्ने कुरा हो नि त होइन। ल हेर्नुहोस् त घर कति राम्रो देखिएको छ, चट्ट देखिएको छ, हेर्दा पनि आनन्द आउने। ल प्लास्टर हान्दा त कति राम्रो, अझै पेन्टिङ गर्दा कति राम्रो हुन्छ। यतातिर त यति गोरो देखिँदो रहेछ त, यतातिर किन कालो देखेको होला, घाम परेर होला। पानी आएको थियो भर्खर, पानी आएपछि यतातिरको बाटोको अलिकति व्यवस्थित छैन के, बाटो पिच छैन। पानी आएपछि यो बाटो चाहिँ एकदम खतमै हुन्छ, जम्मै हिलै हुन्छ। अहिले जाने कसरी हो, हिलो हुन थालिसक्यो। ए यो गाउँमा घर चाहिँ फटाफुटु छ, यतातिर बाटो यस्तै हो र धमाधम भइरहेछ, गर्दैछन्। अब हामीले जाने भए त हामीले पनि गर्थ्यौँ। अब मेरो झन् खुट्टा दुखेरै 4-5 दिन भइसक्यो, भाउजूले दबाई लगाइदिनु भयो, ठ्याक्कै 4-5 दिन भइसक्यो, निकै भएन। दबाई खायो भने औषधि खायो भने दुख्दैन। यो पनि औषधि लगाएको थिएँ भर्खरै, त्यसको सेतो हो, फोहोर होइन। औषधि खायो भने दुख्दैन, अनि औषधि खाएन भने त्यो दुख्न सुरु गरिहाल्छ। आज औषधि नखाइकन हिँडेको, बिहानै चिया पनि नखाइकन कामदारहरूलाई लिएर आएको, त्यसैले गर्दाखेरि पनि खुट्टा दुखिरहेछ। ल आजको भिडियोहरू कस्तो लाग्यो तपाईँहरूलाई? छोटो मिठो भ्लगिङ हेर्नु कति राम्रोसँग काम गर्छन् बुढाहरूले। यस्तो कामदार मान्छेहरू नखोजेर बुढाले कस्तो मान्छे खोजिदिनु भएको थियो, खोज्ने भएको थियो। एकै दिनको त अगाडिको प्लास्टर र यताको प्लास्टर एकै दिनको काम हो। पहिलेदेखि यिनीहरूलाई भेटेको भए त यिनीहरूलाई नै हाल्थ्यौँ के अरे। अब दाइले पनि आफन्तीहरूलाई दिँदाखेरि राम्रो हुन्छ भनेर भन्नुभएर आफन्तीहरूलाई दियो। आफन्तीहरूलाई अहिले त्यही त हो नि कि आफ्नैले यहाँ खुट्टा तान्ने प्रविधि छ नि त, जता पनि त्यस्तै हो कि। नाङ्गै भएर बिचरा गर्दैछन्, भटाभट काम गर्दैछन्, भटाभट काम गर्दैछन्, जतिर नि गर्दैछन्। घर चाहिँ धेरै ठुलो बनायो। मेरो आमाले पनि कति ठुलो बनायो बाबु घर त भन्दै हुनुहुन्थ्यो। मलाई त त्यत्रै ठिकै लाग्छ, पहिलाको जत्रो थियो त्यत्रै अलि अग्लो भएको छ कि यो घर। तिनीहरूले दुई हात अगाडि माथि एक बित्ता 10 इन्च जति यिनीहरूले माथि बढाइदिएछन् कि त छानो हाल्ने उस गरेर, नत्र भने घर चाहिँ ठिकै हो। भाउजूको भाले बास्दैछ। सबै नै आयाम आयाम नि सप्पा। ओ अहिले पानी आएको झरी आएको, ल हेर्नु पानी पऱ्यो भने यसरी घरतिरै पानी छिर्दो रहेछ। सिमेन्टको हालत चाहिँ के भयो होला। यी एउटै पिउसीले यहाँ के के गर्दैछ, के गर्दै कान्छी? आपा बुवान, आपा बुवान, आइस मिनुम आइस। कान्छीले यता काम गर्दैछिन्। भात खायो, भात खायो, Sudah makan, sudah makan. Apa itu dong bilang? Sudah makan itu dong apa? तेरो नाक चाहिँ बाउनीको हो, म त बाउनी नै भन्छु यसलाई त, तामाङको छोरो पनि त्यस्तै छ। ल हेर्नु बेडहरू यस्तो हालत छ, बिचरा यस्तो भङ्गारमा बसिरहेछन्। यो बेडहरू पनि एक दुईजनाले भन्नुभएको छ, यो सुत्ने बिस्तारा खाट चाहिँ म ल्याइदिन्छु भनेर युकेबाट होइन युएसएबाट होला एकजना दाइले भन्नुभएको थियो। यो घर बनेपछि म सुत्ने खाट बेड के अनि त्यहाँबाट बिस्ताराहरू म ल्याइदिन्छु है भन्नुभएको थियो। एकजना दाइले फेरि म अमेरिकाबाट आउँछु भेट्न, मेरो यहाँ कपडा पसल छ, सबै कपडाहरू लिएर नानीहरूलाई कपडाहरू लिएर आउँछु है भन्दै हुनुहुन्छ। उहाँलाई पनि एकदम welcome छ, स्वागत छ। र वायरिङको काम पनि अब भोलि मान्छे बोलाउने भन्नुभएको छ हाम्रो बसन्त दाइले। भोलि उता वायरिङको कामहरू हुन्छ, किन भन्दा वायरिङको कामहरू बाँकी नै छ, आधा मात्रै भएको छ। आधा मात्रै नि कहाँ भएको छ र, भएकै छैन वायरिङको काम त। वायरिङको कामहरू गर्नै छ उताभित्र। अब सबै कामहरू यस्तै हो, व्यवस्थित हुँदैछन्। टोइलेट पनि बनाउनै छ, टोइलेट उतापट्टि घरको उता पछाडिपट्टि बनाउने हो, त्यो मान्छे भएको भन्दा उतापट्टि टोइलेटको सेफ्टी टङ्की खाएको त जम्मा गर्नु पऱ्यो नि त। ल यही हो गाइस, घर कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्दै गर्नुहोला, साथ सपोर्ट दिँदै गर्नुहोला। यो सबै तपाईँहरूको माया साथ सपोर्टले गर्दाखेरि घर बनेको। के के
हेर्नुहोस्, राम्रो काम गर्नेलाई सही बताइन्छ कि। यहाँ तल झरेको पनि यिनीहरूले अझै उठाउँदै उता हाल्दैछ।
उताको त कहाँ फालिदिएको छ उनीहरूले त।
त्यही त भन्नुलाई मैले, उनीहरूले त उता लगेर फालिदिएको छ, तपाईँले देखाइदिनुहोस् न, कतिचोटि देखिसकेँ।
हो भुइँमा लगेर फालिदिएछ, उनीहरूलाई के को मतलब यो।
यहाँ देखाउनुहोस्, पहिला यहाँ देखाउनुहोस्, त्यहाँ यसरी टिपेर गर्दैछ ल हेर्नुहोस्। अलिकति पनि खेर जानु दिएको छैन कि।
अनि
अलिअलि त त्यो के भन्छ, अलिअलि त गइहाल्छ नि त होइन। यसरी टिपेर हेर्नु त। अनि सत्य र राम्रो काम गर्नेलाई त राम्रो नभने के भन्ने होइन र?
अन्त
अब पछाडिबाट कुरा गरिँदैन र राम्रो काम गर्नेलाई राम्रो भनिन्छ, नराम्रो काम गर्नेलाई नराम्रो भन्छ। सत्य बोलिन्छ, भए हुन्छ नभए हुँदैन। अब के गर्नु?
यो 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 भीम चाहिँ यो प्लास्टर गर्नु पर्दैन।
पर्दैन, त्यो त पर्दैन। यो त माटो हाल्ने हो नि त, यता अगाडि माटो हाल्नै बाँकी छ। अब यहाँ त के हुन्छ, यो अगाडि त अझै त्यहाँबाट गाह्रो आउँछ, यो अलिकति बस्ने ठाउँ हुन्छ कि।
ओ
त्यो हो क्या खासमा।
यहाँ त यहाँभित्र यसरी फाल्दैछ कि गाइस, यहाँ फाल्दैछ कि गाइस मसलाहरू यहाँ तल ऊ डल्लो डल्लो परेको छ, हो त्यही फालिदिएको छ।
त्यसमा प्लास्टर गर्नु पर्दैन। यो त
Sampai terus kerja ya, sampai habis ini kan terus kerja ya, jangan berhenti ya, mau berhenti?
Hah? Ini tukang bang, aku kernet. Kenapa kaki bang?
Bukan aku bilang jangan berhenti, terus kerja sampai habis ini ya, paham?
Paham.
Nah, मैले भनेको यसलाई छुट्टी नगर, तँ काम गरिराख भ्याइने बेलासम्म भनेको। ल ल बसन्त तामाङ दाइ यतै भटभटाउँदैछन्। आजको ब्लगिङ कस्तो लाग्यो?
म त भटभटाएको छैन, खुसी छ क्या मलाई त।
जय नेपाल सबैलाई। खुसी छ, काम हुँदैछ, काम सकेर हिँड्ने हामी पनि आफ्नो आफ्नो बाटो लाग्नु छ, बुढीलाई भेट्नु छ, माया गर्नु छ, छोराछोरीलाई माया गर्नु छ, त्यस्तै हुँदैन, आफ्नो आफ्नो काम हुन्छ। सधैँ यही घरमा मात्रै बसेर हुँदैन, बुढी रिसाएर बर्बाद छ, आउँदै आउँदैनस् तँ, दुई दिन आएर जान्छस्, आएर पनि मलाई हेर्दै हेर्दैनस्, के भयो तँलाई भनेर बर्बाद छ। आजभोलि त परिवर्तन भइस्।
खासै त्यसमा चाहिँ समर्थन छैन। अब भन्ने भन्दै गर्छ त्यसो, त्यही हो नि। तर त्यस्तो त्यो त के भन्छ, आफ्नो व्यक्तिगत कुरो हो नि त।
ल जय नेपाल।